जहाँ कुनै पैसा लाग्दैन तपाईँहरूलाई। र लास्टमा चाहिँ एक महिना क्लोज क्याम्पमा जाँदा पनि हामीले पैसा तपाईँहरूलाई लिएको छैन। एकभन्दा बढी बस्नु पऱ्यो भने लिने गरेको छ, थोरै एडजस्ट गर्ने गरेको छ। नभए एक महिनासम्म तपाईँहरू बिदा लिएर खास गरिकन विभागीय अथवा बाहिरका साथीहरू पनि इन्सपेक्टरको इक्जाम भ्यालीमा हुन्छ, म चाहिँ एक महिना बिदा लिएर होस्टेल बसेर पढ्छु भन्दा नि यहाँ आउने बेला हामीले तपाईँलाई यही पैसामा तपाईँलाई उपलब्ध गराएका छौँ। पोहोर परार त्यो चाहिँ गराउँछौँ, बढी त गर्नु सकिन्न। एक महिना कमान्डो स्टाइलले अगाडि बढ्छ, त्यसमा हुन्छ, तपाईँ पाउनुहुन्छ। र मैले तिन चारवटा कुरा गरेर आजको विषयवस्तु मैले सुरु गर्छु। ए ल, असैको लागि आउनुभएको भए welcome छ है। मैले भेटेँ कि भेटिनँ यहाँलाई, म पनि थिएँ असैकै ग्रुप डिस्कसनमा म थिएँ, सायद भेटिनु भयो होला भन्ने मैले चाहिँ अपेक्षा राखेको छु। ठिकै छ, एनिवे यो पछि कुरा गरौँला। मैले तिन चारवटा कुरा अनलाइनको विषयवस्तुमा भन्छु म। सबैभन्दा पहिलो कुरा, हाम्रो अफिस चाणक्य एकाडेमी शङ्करदेव क्याम्पसको ठ्याक्कै अपोजिटमा छौँ। तपाईँ त्यहाँ हान्नुभयो भने पनि आइहाल्छ लोकेसन म्यापमा। शङ्करदेव क्याम्पसको गेट अगाडि नै छौँ हामी है। पुतली सडक, शङ्करदेव क्याम्पस सबलाई थाहा छ, त्यसको ठिक अपोजिटमा हामी सेतो घरमा छौँ है। ल, यति भनिकन दुई तिनवटा कुरा गर्छु है, धेरै कुरा गर्दिनँ। अनि तपाईँहरूको सवाल जवाफ कुरा गरौँला, केही छैन है। यो सेवाको पेसागत अभिवृद्धि परीक्षण भन्छ। पेसागत अभिवृद्धि परीक्षण, छोटकरीमा सेवा, अर्को नाम सेवाको हो। म चाहिँ सेवाको टिचर हो। म सेवाको र संविधानको विषयमा तपाईँलाई चाहिँ लिड गर्छु। महादेव सर पनि हुनुहुन्छ साथसाथै है, र अन्य आवश्यकता अनुसार अन्य सरहरू पनि जोडिनुहुन्छ। ल, थाहा पाउनुभयो होला। म पछि त आइ नै हाल्छु स्लाइडबाट, स्लाइडभन्दा बाहिरको कुरा गर्नु पऱ्यो हुनाले तपाईँलाई मैले यति कुरा गरेँ। सबैभन्दा पहिलो कुरा, तपाईँ अनलाइनमा जसरी टिचर अघि सरिता म्याम अहिले म बसिरहेको छु, पढ्ने पोजिसनमा तपाईँ टेबलमा होस् अथवा सोफामा होस् चाहे भुइँमा होस्, तपाईँ मजाले पढ्ने हिसाबमा बस्नु पर्यो। ल्यापटप अथवा मोबाइल खोलेर कपी र कलम हातमा लिएर बस्दिनु होला। अनलाइनका साथीहरूको रिजल्ट कम आउने कारण के हो भने मजाले पलङमा पल्टिने है, यतातिर टिभी हेर्दै पढिदिने, खोलिदिएर ठुलो ठुलो आवाजमा होइन, सेन्डो लाएको छ, अन्डरवेयर लाएर आफ्नो कोठामा पसिना निकालेर मजाले त्यो अर्कालाई पनि देखाउने गरेर भिडियो बसिदिने, त्यो खण्डले पढ्नुहुन्छ। त्यो हिसाबले चाहिँ हुँदैन। एक, तपाईँ पढ्ने भनेपछि एक घन्टा क्लास हो, 2 घन्टा क्लास हो, टक्क बस्नु पर्यो। त्यो आत्मअनुशासन पालन गर्नुहोला, तपाईँलाई त्यसले फाइदा गर्छ। एक। दोस्रो कुरो, पढाउने बेला गुगल किताबतिर ध्यान नदिनुहोस्, टिचरको कुरामा फुल्ली ध्यान दिनुहोस्। पछि तलमाथि परेका कुराहरूमा हामीले सोध्न सक्छौँ टिचरलाई, फेरि भेरिफाई गर्न सक्छौँ होइन, त्यसरी हामी लिएर जान्छौँ। प्रोफेसनल टिचरहरू राखेका छ चाणक्यले कुनै पनि विषयका, त्यसमा नो डाउट एट अल छानेर राखेका छौँ। तपाईँहरूलाई म फेरि एउटा कुरा के निवेदन गर्न चाहन्छु भने लोकसेवाको शिक्षकमा जस्तो कुनै लाइसेन्स दिन पनि पर्दैन। लोकसेवामा फेल हुँदा हुँदै पढाउने मान्छेको सङ्ख्या जम्मा ठुलो छ। आफू खरदारमा फेल हुने, आफू असैमा फेल हुने, अनि इन्स्टिट्युट पनि बनाउने, आफैले थाप्ने, पढाउने, किताब पनि आफै लेख्ने, प्रकाण्ड विद्वान। लोकसेवाको कुनै मापदण्ड छैन, यसले किताब लेख्ने भन्ने पनि छैन। टेक्स्ट बुक यो हुन्छ भन्दा युनिभर्सिटीको जस्तो टेक्स्ट बुक पनि हुँदैन। खालि तपाईँलाई वेबसाइटमा पाउने विषयवस्तुको शीर्षक दिएको हुन्छ, त्यसमा कति लेख्ने, के लेख्ने, किताब लेख्ने लेखकले त्यसैमा उसको चाहिँ क्वालिटीमा भर पर्छ। धेरै कुरा एउटा लेखेपछि कपी पेस्ट है, कपी पेस्ट आएको छ, नयाँ कुरा केही छैन। गुगल गर्यो, अङ्ग्रेजीलाई नेपाली बनायो, नेपालीलाई अङ्ग्रेजी बनाइदियो, अनि आफ्नो पन लिएर आउने चाहिँ चलन छ। त्यस कारणले गर्दा बहुत सचेत हुनुपर्छ। गुगललाई च्याट जिपिटीलाई पनि विश्वास गर्नु हुँदैन, आफ्नो हिसाबले दियो भने गल्ती हुनसक्छ, पटक्कै पछि गल्ती भएको हामीले पाएका छौँ, त्यसरी भर नपर्नुहोस्। टेक्स्ट बुक छैन, त्यस कारणले बजारमा राम्रो किताब कुनै छ बिकेको तपाईँले थाहा पाउनुहुन्छ, गएर लिने हो। राइटर हेरेर विगतमा कति छ, गल्ती कमजोरी कति छन्, लेखक को हो, उसको स्तर के हो, त्यो हेरेर तपाईँहरूले किन्नु होला। भर्खरै चाहिँ उम्रनु पाएको छैन, 3 पात भएकाले लेखेर पनि काम छैन, अनुभवै हुँदैन। राइटर बन्नलाई चाहिँ हतार हुन्छ। अहिले मैले पढाइराखेको हुन्छु, अर्को वर्ष तपाईँहरूलाई नि त्यहाँ मध्येबाट एउटा राइटर बन्न हतार हुन्छ। तर यो न लोकसेवाले बोलाएर गाली गर्छ गल्ती भयो भने, न कहिले गर्छ, सराप्ने बाहेक अरू काम हुँदैन है। मैले यो देखिरहेको छु र अनुभवले म यति कुरा यहाँहरूलाई रेकमेन्डेड गर्दा मैले त गुडविल पब्लिकेसनकै भन्छु नि, म आफैले लेखेको छु, सुजन परियार इङ्ग्लिस, रेशम पराजुली सेवा सम्बन्धी, टङ्क केसी सामान्य ज्ञान, यो ढङ्गको छ है। यति मैले भने पछि कुरा गर्दै जाउँला। सेवा सम्बन्धी छुट्टै विषय पनि मैले लेखिरहेको छु, मेहनत गरेको छु। मैले पूर्व आइजीहरूदेखि लिएर वर्तमान उच्च ओहदाका साथीहरूसँग चाहिँ समन्वय गर्दै लेखिरहेको छु। अझै पनि केही प्रिन्ट थ्योरिटिकल होइन, प्रिन्ट मिस्टेकहरू हुन सक्छन्। थ्योरिटिकलमा चाहिँ कुराहरूमा, सैद्धान्तिक कुराहरूमा गल्ती छैन, बहुत जटिल तरिकाले लेखिएको छ, त्यति मैले भने। अब अर्को कुरा के छ भने अहिले चाहिँ कहिले खुल्छ कहिले खुल्छ विज्ञापन, अहिले त यसो माहौल सिर्जना मात्रै गरे हो, यहाँ देखेर पढेको भन्ने नसोच्नु होला। तपाईँले मजाले लेख्नुहोला, पढ्नुहोला, यसलाई सिरियस रूपमा लिनुहोला। अफिसर चाहे जुनियर अफिसर होस् चाहे सिनियर अफिसर इन्सपेक्टर होस्, दुइटै 7-8 महिना 9-10 महिना लाग्छ तयारी गर्नलाई, एकदम छिटो तयारी गर्नलाई होइन, ढिलो लाग्नेलाई 2 वर्षसम्म पनि लाग्न सक्छ। त्यो भनिरहँदाखेरि होइन, एकदम ऐन कानुन मलाई चाहिँ तपाईँलाई अनावश्यक पढ्नै पर्दैन। ऐन कानुनभित्र चाहिने कुरा मैले ट्याक्क दिन्छु। हो, तपाईँले सेवा सम्बन्धी विषय अङ्ग्रेजीमा लेख्छु, इङ्ग्लिस टु इङ्ग्लिस लेख्छु भन्दा पनि हुन्छ, नेपालीमा लेख्छु भने पनि हुन्छ। तर एउटा क्वेसन नेपालीमा एउटा क्वेसन अङ्ग्रेजीमा गरेर त्यसको कुनै महत्त्व रहँदैन, त्यो नगर्नुहोला। अब मिक्स त नेपाली गर्दा पनि इङ्ग्लिसका शब्दहरू मिक्स मिसाउन पाइन्छ, टर्मिनोलोजीहरू र केही विद्वानका भनाइहरू, अङ्ग्रेजीका भनाइहरू राख्न सकिन्छ, परिभाषाको खण्ड अङ्ग्रेजीमा चाहिँ गर्न सकिन्छ। तर अङ्ग्रेजी टु अङ्ग्रेजी लेख्ने अनि नेपाली लेख्ने मैले देख्छु हाम्रो चाहिँ चाणक्यमा पनि जाँदाखेरि पाइन्छ, पाइन्छ, नोट पाइन्छ, तपाईँलाई पिडिएफ नोट पाइन्छ, यो भिडियो तपाईँले पाउनुहुन्छ है, पावर पोइन्ट पनि तपाईँले पाउनुहुन्छ है। यति मैले यहाँहरूलाई जानकारी गराएँ। र अब त्यही भएर चाहिँ दिनमा 3-4 घन्टा पढ्नु होला, अफिसर हो, अफिसरको हिसाबमा चाहिँ मजाले पढ्नु होला एक। दोस्रो चाहिँ नोट बनाउनु होला, कृपया कृपया कृपया, यो मेरो अनुरोध हो, मेरो अनुभव पनि हो। मैले 3-4 पटक लगातार निकालेपछि चौथोचोटिमा मात्रै म सिफारिस भएको छु। यसमा मलाई थाहा छ त्यो पीडा इन्सपेक्टर हुनुको, त्यस कारणले गर्दा सिफारिस हुँदा फेरि नम्बर 1मै छु, ठाउँमा छ, तर चाहिँ मलाई थाहा छ। त्यस कारण नोटबुक बनाएर तपाईँ पढ्नुभयो भने त्यो चाहिँ तपाईँको प्रोपर्टीको रूपमा रहन्छ। हामी नोटबुक नगर्ने, खेसरामा गर्ने, एउटा पनि नबनाउने हुन्छ। हरेक विषयलाई समेटेर तपाईँले नोटबुक हेर्नुहोला, 2-3वटा बुकहरू हेर्नुहोला, गुगल पनि हेर्नुहोला, त्यसमा थप गर्नुहोला। अनि एउटा फाइनल नोट एक्जाम हुनभन्दा करिब 1.5 हप्ता अगाडि, 1.5 महिना अगाडि तपाईँको प्रत्येक विषयको नोट भइदियो भने त्यसैको बेसमा पढ्ने हो, त्योभन्दा धेरै नपढ्ने, नयाँ कुरो नै आउँदैन। तर तपाईँले नोट बनाएन भने तपाईँको दायरा फराकिलो हुन्छ, साँगुरो हुँदैन, ट्र्याकमा हुँदैन, आउट अफ ट्र्याकमा जान सकिन्छ। त्यस कारणले गर्दा नोट बनाउने। कुन चाहिँ यही हो बुक भन्नुभयो, मैले त हमेसा पाइनँ। तपाईँलाई चाहिँ बुक तपाईँको चाहिँ गुडविल पब्लिकेसनले प्रकाशित गर्ने मेरो बुक हुन्छ, त्यसमा नै नोटहरू मेरो फरक हुन्छ, पिडिएफ तपाईँलाई बुझाउने बेला पावर पोइन्ट फेरि अलग किसिमको हुन्छ। सबैलाई तपाईँले कुरा त सैद्धान्तिक एउटै हो, तर बुझाउने तरिका अनुसार फरक पर्छ है। कुरा एउटै हो तर चाहिँ बुझाउने तरिकाले गर्दा चाहिँ फरक परेको हुन्छ नोटहरू मेरा, त्यो हिसाबले तपाईँ सोधिदिनु होला। अब प्रायः तपाईँले लेख्दाखेरि नोट बनाउँदा होस् चाहे चाहिँ इक्जामको पेपरमा होस्, सादा उपन्यास लेखे जस्तो लेखेर हुँदैन, यसको आफ्नै चाहिँ सिद्धान्त छ। तपाईँलाई कसरी क्वेसन सेट गरिदिया हुन्छ, पुग्छ पुग्छ है। यहाँबाट पढाएको कुरा मजाले गऱ्यो भने त्यहाँ फेल कोही पनि हुन्न, म तपाईँलाई ग्यारेन्टी दिन्छु। मेरो ढङ्गले पढ्नु होला, म त्यो बनाउँछु ल्याएको तपाईँहरूलाई है। यो क्वेसनहरू कसरी सेट हुन्छ भन्दाखेरि तपाईँको एउटा चाहिँ सर नोटबुक चाहिँ कस्तो खालको नोटबुक कसरी बनाउने मैले यहाँ पढाएको हुन्छु, तपाईँले मुदा टिप्नुहुन्छ, यहाँ मेरो भोइस सुन्नुहुन्छ, पिडिएफ नोट पनि हामीले दिन्छौँ, तपाईँले किताब किनेको हुन्छ र अरू चाहिँ थप केही गुगलहरू गरेर थप सामग्री थप पाठ्यपुस्तक जोडेर एकै ठाउँ राखेर, जस्तो सङ्गठित अपराधको तपाईँ लेख्नु पऱ्यो भने परिभाषा हेर्नु होला, दुई तिनबाट आफ्नो बनाउनु होला, त्यसका कम्पोनेन्टहरू के के हुन्छन्, विशेषताहरू के हुन् होइन, यो कहाँ कहाँ कुन क्षेत्रमा हुन्छ, कुन कुन एरियामा हुन्छ, किन हुन्छ, ती कुराहरू चाहिँ टक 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 हेर्ने अनि त्यसरी चाहिँ बनाउने हो। अनि त्यसरी त्यो सकिन्छ, अनि फेरि अरू हेर्ने, नातिने। यहाँ दिएका सरलकै त्यही नोटको नोट बनाएर होइन, तपाईँले हामीले दिइसकेपछि नयाँ अर्को किताब हेरेर अर्को एउटा चाहिँ तपाईँले नोटबुक बनाउनुहुन्छ, थर्ड तेस्रो किताब हेर्नुहुन्छ, विभिन्न नोटबुक हेर्नुहुन्छ, यो पढ्नुहुन्छ, तेस्रो तपाईँले निकाल्दा चौथो हुन्छ, सबलाई मिसमास गरेर सबै बुझिने गरेर लेख्नुहुन्छ। कानुन चाहिँ अङ्ग्रेजीभन्दा नेपाली सजिलो हुन्छ, तपाईँहरूलाई चाहिँ कानुनको खण्डमा नेपाली सजिलो हुन्छ। मैले त नेपाली प्रिफर गर्छु, कानुनका वर्डहरू ठ्याक्क जान्दैन, मैले चाहिँ जाँच्दाखेरि मैले हेरेको हुन्छु। अङ्ग्रेजी लेख्नुहुन्छ ठिकै छ अङ्ग्रेजी त, तर अध्यादेश आउन्न, अध्यादेश भने नेपालीमा लेखिदिनुहुन्छ, इङ्ग्लिस लेखो लेखो लेखो, अध्यादेश त्यहाँ नेपालीमा लेखो, के काम लाग्यो होइन? अब त्यस्तो पर्न जान्छ। त्यस कारणले गर्दा टर्मिनोलोजीहरू ठ्याक्कै नआउनु सक्छ तपाईँलाई होइन। अब महाअभियोग भन्छ, इम्पिचमेन्ट, अब त्यो कुरा अब हामीले चाहिँ महाअभियोग भनेर चाहिँ अल्फाबेटमा लेखेर पनि भएन, नेपालीमा लेखेर पनि भएन। त्यस कारणले गर्दा मैले के भन्छु भने राम्रै कमान्ड इङ्ग्लिसमा छ भने पनि सकिन्छ भने प्रयत्न चाहिँ पहिला नेपालीमा लेख्ने प्रयत्न गर्नुहोस्। तपाईँको जाँच्ने मान्छे पनि खुङ्खार इङ्ग्लिस जानेको एकदम भावनात्मक रूपमा हुन्छ भन्ने पनि हुन्न। जाँच्नेहरू प्राय रिटायर अफिसर हुनुहुन्छ, इङ्ग्लिस कति हुन्छ नेपालीको आफै बुझ्नुहोस् त्यो जमानाको। त्यस कारणले गर्दा न्याय के हुन्छ भने चाहिँ तपाईँ जान्नु भएको छ भने नेपालीमा लेख्नुहुन्छ, तर अङ्ग्रेजीमा के हुन्छ भन्दा सर्टकट हुन जान्छ, फास्ट हुन्छ, नेपालीको भन्दा भाउतो हुन्न, इङ्ग्लिसको त्यति घुम्दैन, पटापटी लेख्न पाइन्छ है। अब आफ्नो कमान्ड हेरेर लेख्ने। अब यहीँ तपाईँले अब त्यही कुरा तपाईँले के जान्नुहुन्न, अब कानुनमा अङ्ग्रेजी जान्नुहुन्न भने के गर्नु ल भन्नुहोस् त, नेपालीमै त लेख्नु पर्यो है। त्यस कारणले त्यसलाई चाहिँ ध्यान दिनु होला। ल यति मैले चाहिँ यहाँहरूलाई निवेदन गरिसकेपछि अब म पाठ्य पुस्तकतिर लाग्छु आजको। साथीहरू सेयर भएको छ हेर्नुहोस् त, सेयर भएको छ कि छैन मलाई मेसेज गर्नुहोस् त, भयो होला, सेयर भएको हो प्लिज लेखिदिनुहोस् त। लेख्नुभयो साथीहरूले, सेयर भन्नुहोस् त, लेख्नुहोस् त, न्यू मेसेज भएको छ एकदम, thank you. ल अब मैले क्लासमा औपचारिकमा स्वागत फेरि गरेँ मैले, यसलाई म धेरै समय लिँदिनँ त्यो कुरालाई, त्यो कुरा तपाईँले बुझिसक्नु भएको छ, मैले धेरै भन्दैन। अब एउटा कुरा के भन्छु भन्दा तपाईँले यो सेवा सम्बन्धी विषय अरू जुनसुकै होस्, गुरु मन्त्र भनेको तपाईँको दिएको पाठ्यक्रम टप टु बटम हेरेर त्यहाँका शब्दावली सबै खानुपर्छ, तपाईँले कर्लप्प चबाउन सक्नुपर्छ, नम्बर 1 कुरा। जस्तो पेसागत अभिवृद्धि परीक्षण भन्दो रहेछ सेवालाई भनेर बुझ्नु पर्यो होइन, पेसा पेसा पनि भनिन्छ, पेसागत अभिवृद्धि परीक्षण, professional orientation aptitude test POAT भनेर छोटकरी यहाँ भन्नु हेर्नुहोस् त। अब खण्ड कमा के छ, सेक्सन ए, सेक्सन बीमा के छ, त्यो चाहिँ सबै कण्ठ पार्नु पर्यो, भित्रको नि हेर्नु पर्यो, क्वेसन कति नम्बरको आउँछ त्यो हेर्नु पर्यो। इन्सपेक्टरको हकमा जम्मा 20 नम्बरको लङ क्वेसन 10 नम्बरको छ, असैको हकमा चाहिँ 3वटा लङ क्वेसन छ, झन् बढी लङ क्वेसनलाई लेख्ने तरिकाहरू अलिक फरक ढङ्गले जानुपर्छ।
अब यहाँ फरक केही पनि छैन, इन्सपेक्टर असैको फरक केही छैन, एक दुईवटा च्याप्टर बाहेक केही फरक छैन। असैको झन् चाहिँ पास गर्न गाह्रो छ, धेरै कम्पिटिसन हुन्छ। म तपाईँलाई स्पष्ट रूपमा जानकारी गराएँ, भोलिदेखि गराउँदिनँ, म पाठमै पढ्छु। आज फर्स्ट डे भएको हुनाले कति साथीहरूले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, पढ्ने आइडिया के हो त्यो पनि सेयर गर्नुपर्ने हुनाले मैले यो धर्म राखेको छु। यो तपाईँले अन्य अर्थमा सरले गफै गरेर गयो भनेर नभन्नु होला है, बुझ्नुहोस्, बुझ्ने कुरा गर्नु पर्यो है। मैले के भन्छु भन्दा सम्बन्धित कोर्स ट्याक्कै हेर्ने। अब हाम्रो चाहिँ एक नम्बरमा नेपाल प्रहरी परिचय दिएको छ। अब पेसा भनेको के हो भने भोलि हामी पेसामा जाँदाखेरि, सेवामा जाँदाखेरि हामीले जनतालाई चाहिँ गर्नुपर्ने सेवा, पब्लिक सर्भिस डेलिभरी, फेरि नलेखिदिनुहोस् न कृपया, पब्लिक सर्भिस डेलिभरी गर्ने सन्दर्भमा तपाईँलाई अहिले चाहिँ हेर्दाखेरि चाहिँ सबै प्रहरी बन्नको लागि भइसके जस्तै गरेर क्वेसन आउँछ, कोर्स पनि त्यही डिजाइनको छ। अब नेपाल प्रहरीको परिचय भनेपछि पहिला नेपाल परिचयमा प्रवेश गर्दैछौँ भने नेपालमा, नेपाल प्रहरीमा यो सङ्गठन कस्तो हो भनेर चाहिँ जान्नु पर्यो। केही इन्सपेक्टर केही असैकाहरू छन्, मैले यहाँ राखिदिएको छु असैको हिसाबमा। अब हेर्नु होला, असैको इन्सपेक्टर पनि छुट्टै हिसाबमा छ, म पेस गरिहाल्छु, उस्तै उस्तै छन्। हामीलाई चाहिँ एक नम्बरमा परिचय हुँदा बित्तिकै ऐतिहासिक पृष्ठभूमि भनौँ, विद्यमान अवस्था भनौँ, दुईवटा कुरा। नेपाल प्रहरीको परिचय नै जान्नु पर्यो नि, पहिला शीर्षकै जान्नु पर्यो। यहाँ त पढ्नु छैन, तर यहाँ नेपाल प्रहरी परिचय भनेपछि के हो त? यो यतिले मात्रै परिचय पुग्दैन नि त, आफ्नो पनि छुट्टै परिचय छ टपिककै। त्यस कारण नेपाल प्रहरी के हो, कहाँबाट उत्पत्ति भएको हो, होइन, इतिहाससँग पनि जोडिन्छ, अहिलेको अवस्था के छ, यसका चाहिँ नियम कानुनहरू के छन्, इन्फ्रास्ट्रक्चरहरू के छन्, सङ्ख्या कति छन्, ती कुराहरूमा परिचयमा जान्छ। तर विद्यमान अवस्था बनाउने फरक आउँछ फेरि, होइन, यो परिचय भन्दा फरक अवस्थामा थोरै जान्छ। अब हामीलाई चाहिँ दियो प्रहरी सेवाको ऐतिहासिक पृष्ठभूमिको बारेमा दिया छ। हामी यो चाहिँ विषयमा ऐतिहासिक पृष्ठभूमि भनेको के हो, विद्यमान भनेको के हो, लाज नमानिकन सोध्ने हो, लाज नमानिकन गुगल गर्ने हो आफूलाई आएन भने, अथवा ग्रामर डिक्सनरी पल्टाएर हेर्ने हो। सबै आउँछ भन्ने छैन, आउनेलाई छोड्दैन, नआउनेलाई हेर्नु पर्यो नि। अब पृष्ठभूमि भनेको ब्याकग्राउन्ड भनेको के थाहा हुनसक्छ कतिलाई, त्यो बारेमा बुझ्नु पर्यो। ऐतिहासिकै भनेको के हो अहिले म भन्छु, त्यो थाहा नहुने, इतिहास के हो, ऐतिहासिक के हो, त्यो थाहा नहुन सक्छ, होइन। अब प्रहरीको काम कर्तव्य त जम्मा थाहा नै छ के हो भन्ने कुरा, तर भित्रका के हुन् जान्नु पनि त छ। तर प्रहरी भइसकेपछि प्रहरीले काम के गर्छ र कस्ता किसिमका आचरण हुन्छ, विभागीय आचरण हामीले पालन गर्नुपर्छ, त्यो कुराहरू पढ्नुपर्छ तपाईँले। सङ्गठन कस्तो छ, संरचना यसको कसरी बनाएको छ, माथि हेडक्वार्टर, त्यसपछिबाट तलका अफिस कस्ता छन्, दर्जागत हिसाबमा पनि आइजिपीदेखि तलसम्म कस्तो छ, ती कुराहरू पनि सँगसँगै हामी हेर्नुपर्ने हुन्छ भने अब यसमा चाहिँ प्रहरी सहायक निरीक्षकले असैको लागि चाहिँ कानुनी अधिकार, चौकी प्रमुखको काम, यस्तो कुरा दिएको छ है। अब उतापट्टि इन्सपेक्टरमा प्रहरी कर्मचारी हुनुपर्ने गुणहरू पनि यसरी चाहिँ दिएको अवस्था छ है। अब हाम्रो चाहिँ अर्को चाहिँ यो सामान्य परिचय हो, यो 15 नम्बरको हुन्छ असैको हकमा। अब इन्सपेक्टर हकमा त फेरि 10 नम्बर। यसरी चाहिँ नेपाल प्रहरीको परिचय सकिएपछि सुरक्षा व्यवस्था, अब खास सुरक्षाको लागि हो के के व्यवस्थापन गर्नुपर्ने, सुरक्षाको अवधारणा, नीतिहरू, यी कुराहरू, गस्ती, सूचना सङ्कलन यसमा आउँछ भने अब अर्को अपराध अनुसन्धान, प्रहरीको महत्त्वपूर्ण कामै अपराध अनुसन्धान हो। त्यस कारण अपराध अनुसन्धानमा अपराध भनेको के हो, होइन, महत्त्वपूर्ण अपराधहरू, साइबर क्राइम, लागु औषध, मानव बेचबिखन, त्यस्तो कुराहरू पढ्नु पर्यो। अब अपराध अनुसन्धानमा विधिहरू किन, परिचय के हो, महत्त्व के हो अनुसन्धानको, नगरे पनि हुने हो, होइन, घटनास्थल किन चाहियो अनुसन्धानमा, जाय दरखास्त के हो, यस्ता कुराहरू हामी पढ्छौँ। र यसैबाट चाहिँ सबभन्दा धेरै 20 नम्बरको यहीँबाट क्वेसन सोधिन्छ है। अपराध अनुसन्धान कोर काम, सुरक्षाको पनि थोरै छ, माथि परिचय पनि थोरै छ। र अर्को चाहिँ फेरि अर्को चाहिँ छ प्रहरी व्यवस्थापन भन्ने हुन्छ। यहाँ 4 नम्बरमा समूह कार्य लेख्ने प्रहरी व्यवस्थापन हो। यो प्रहरी व्यवस्थापन र सामुदायिक प्रहरी, समूह कार्य, उत्प्रेरणा, मानव अधिकार, युएन, इन्टरपोल, होइन, यस्ता कुराहरू हामी चाहिँ नागरिक जीवनसँग चाहिँ सरोकारका विषयहरू, सम्बन्धहरू, यस्ता कुराहरू हामीले पढ्छौँ है। यहाँ तलमाथि परेको छ भाइरसले गर्दा। अब त्यसपछिबाट कानुनी व्यवस्था हुन्छ।
असैको 25 अङ्कको, इन्सपेक्टरकोमा 20 अङ्कको कानुनी कुराहरू हुन्छ। संविधानबाट एउटा क्वेसन आउँछ जम्मा, कहिले आउँदैन आउँदैन। इन्सपेक्टरलाई योभन्दा अघिल्लो साल आएकै थिएन। सारा संविधान पढेँ, 5 नम्बरको क्वेसन पनि सोधिएन, कति गाह्रो होइन। अब त्यही भएर यो अलिकति गाह्रो विषयवस्तु छ संविधान। कति पढ्ने, होल जस्तो छ लगभग पढ्नुपर्ने। सशरको त्यही संविधानमा 50 नम्बरको छ, हामीले चाहिँ त्यही संविधान पढेर 5 नम्बरको मात्रै पाउँछौँ, कहिले नआउन पनि सक्ने रहेछ है। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब त्यसभित्र महत्त्वपूर्ण टपिक त भइ नै हाल्यो। अब प्रहरी भइकन प्रहरी ऐन नियमावली चाहियो, अपराध संहिताहरू चाहिए। अपराध संहिता होइन, मुलुकी अपराध संहिताबाट फौजदारी अपराधका मुद्दा चलाउँछ प्रहरीले है। अब कार्यविधि संहिता त्यसैले व्याख्या गर्न भनेको हो। अब यतातिर चाहिँ तपाईँको यो कसैलाई चाहिँ सवारी यातायातको कुरा छ भने हाम्रो उसलाई चाहिँ इन्सपेक्टरलाई स्थानीय प्रशासन 2028 को कुराहरू, कसुर दण्डका कुराहरू, नियमावली, ती कुराहरू पढ्नुपर्छ। ल यति कुरा मैले कोर्सलाई समेटेर मैले लिएर गएँ। मैले यहाँ धेरै कुरा मैले भनिनँ। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस् है, अब हामी चाहिँ नेपाल प्रहरीको इतिहासको बारेमा हामी पढ्दैछौँ। अब भयो इतिहास पनि बुझ्नु पर्यो, ऐतिहासिक छ छन, हेर्नुहोस् है, ऐतिहासिक छ। अब हामी चाहिँ पहिलो च्याप्टरमा ऐतिहासिक पृष्ठभूमि भनौँ, इतिहास पृष्ठभूमि त बनेन, ऐतिहासिक पृष्ठभूमि बन्यो। अब हेर्नुहोस् के हो इतिहास, त्यो कुरा बुझ्नु पर्यो। कथा र इतिहासमा फरक के छ भनेर भन्नु पर्यो सबभन्दा पहिलो कुरा। कथा हिस्टोरी, हिस्टोरी हिस्ट्री भनिन्छ होइन, हिस्टोरी हेर्दा हिस्टोरी बोल्न बोल्छौँ, उस्तै छ होइन। के फरक छ त भन्दाखेरि कथा काल्पनिक र वास्तविक दुइटै हुन्छ सत्य घटना भने, इतिहास केवल वास्तविक हुन्छ, तिथिमिति सहितको हुन्छ होइन। प्राचीनदेखि नवीनतममा आउनेतर्फ के के घटनाहरू भए त्यसको वर्णन नै के हो त इतिहास हो भनेर भन्छौँ। विगतमा भएका घटनाहरूको यथार्थ विवरण चित्रण गरिएको दस्तावेज नै के हो त इतिहास हो। कथा के हो? कथा काल्पनिक पनि हुन्छ। एका देशमा एउटा राजा थिए, राजाका दुईटी रानी थिए, असाध्यै माया गर्थे, को हो को हो, कहाँ हो कहाँ हो, एका देशमा भने सकियो, त्यो के हो? कथा हो। अब हामी चाहिँ नेपाल प्रहरीको कथा लेख्ने कि इतिहास लेख्ने भनेर भन्दा हामी इतिहास लेख्ने हो नि त। त्यस कारणले तिथि मिति सहितको कुराहरू लेख्नु पर्यो। इतिहास हामी लेख्दाखेरि तिथि मिति लेखेनौँ भने त कथा आउँदो रहेछ। त्यस कारण डेटहरू चाहिँदो रहेछ, ठाउँहरू चाहिँदो रहेछ आवश्यकता अनुसार होइन, समयका कुराहरू आउँदो रहेछन् डेट भएपछि, त्यो कुरा बुझ्नु पर्यो। सबभन्दा पहिला यो च्याप्टरमा पृष्ठभूमि, नेपाल प्रहरी चाहिँ को पृष्ठभूमि, यहाँभन्दा ब्याकग्राउन्ड, पहिला कसरी जन्म हो, यसको इतिहास के हो, कसरी आइपुग्यो यहाँसम्म, ती ट्राभलहरू हामीले चाहिँ लेख्छौँ, महत्त्वपूर्ण कुराहरू। अब छनलाई अब धेरै छ तर हामी खुम्चाएर लेख्छौँ, यो कुरा इतिहास हो। अब हामी कथाभन्दा पृथक ढङ्गले हामी जानुपर्ने रहेछ। जहाँनिर कथा मात्रै कुराहरू मात्रै लेखेर इतिहासमा डेट लेखेनौँ, कुनै प्रमाणिक कुरा लेखेनौँ भने त्यो त के रहेछ, दन्ते कथा हुँदो रहेछ। हामी दन्ते कथा लेख्दैनौँ, इतिहास लेख्ने हुनाले हामी इतिहासको बारेमा बुझ्छौँ। अब आजबाट तपाईँ के बुझ्नुहोस् भनेपछि तपाईँले इतिहासका कुरा प्रहरीको लेख्दाखेरि तिथिमिति सहित मिलाएर लेख्नुपर्ने रहेछ। तिथिमिति खास लेखिएन, खालि यस्तो यस्तो भएको लेखियो भने दन्ते कथा लेखेको हुँदो रहेछ भन्ने यति बुझाउनलाई मैले यति प्रयत्न गरेँ। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? मेरो आवाज बुझ्नुभएको छैन कमेन्ट गर्नुहोस्। हो, वास्तविक कथा होइन, सत्य घटनामा आधारित कथा पनि हुन्छ भनेको है। कथाहरू चाहिँ सबै गलत पनि हुन्न, सत्य कथा तथ्य कथा भन्ने हुन्छ। त्यहाँ मैले लेख्या पनि हो, लामो समय चाहिँ प्रहरीका घटनाहरूको बारेमा यो मितिमा यस्तो अपराध घट्यो, यस्तो घट्यो, यस्तो घट्यो, तिथिमिति सहित लेखिन्छ भने त्यो कथा भए पनि के भयो त भन्दाखेरि सत्य कथा भयो नि, सत्य कथामा फेरि त्यो हुन्छ भने हो है। ल, यति कुरा तपाईँले बुझ्नुभयो होला नहोला, म एउटा इतिहासको विद्यार्थी पनि कुनै कालखण्डमा भएको हुनाले यति कुरा मैले गरेँ है। अब अर्को स्लाइडमा म जान्छु। इतिहास र ऐतिहासिकमा फरक हेर्नुहोस् है। हामीले इतिहास पढ भने होइन, तर नेपाल प्रहरीको इतिहासको बारेमा लेख्नुहोस्, छोटकरीमा लेख्नुहोस् भनेर नै आएको छ। त्यही कुरा ऐतिहासिक भनेको छ, शाब्दिक पनि बुझ्नुपर्छ भनेर मैले तपाईँलाई सिकाउनलाई यति लेखे हो। तपाईँलाई भने शब्दले बोकेको कुराहरू ट्याक्क कोर्समा भएको कुरा बुझेर यति छ भनेर तपाईँले चाहिँ ऐ पढाएको चाहिँ त्यो जुन छ नि पाठ्यक्रम सुतेका बेला एकमा यो छ, दुईमा यो छ, तिनमा यो छ, चारमा यो छ, कानुनमा यो छ भनेर कण्ठ तपाईँको सिनारीमा आउनु पर्यो मस्तिष्कमा। एक दोस्रो चाहिँ त्यहाँ भएका पहिलो कुरा त्यहाँका शाब्दिक रूपमा त्यो अर्थ ग्रहण गर्नु पर्यो मस्तिष्कले, अनि बल्ल पढाइको साह्रो हुन्छ। अब इतिहास कहिलेकाहीँ नेपाल प्रहरीको इतिहास छोटकरी इतिहास लेख्नुहोस् भनेर नै आएको छ। पढ्न विषय त के थियो? ऐतिहासिक थियो। के फरक छ त? इतिहास भन्दा पनि नाम हो, विगतमा भएको घटना तिथिमिति सहितको लिखत दस्तावेज भन्यौँ हामीले, यो नामका हिसाबले आयो। ऐतिहासिक त्यही इतिहासको विशेषण शब्द बन्यो ऐतिहासिक भन्दा बित्तिकै। अब इतिहासमा भएको मध्ये अति महत्त्वपूर्ण घटनाको तिथिमिति सहितको लिखत इतिहासमा लेखिन र पढिन योग्य विषय वा स्थललाई ऐतिहासिक भनिन्छ, स्थललाई पनि भनिन्छ। भने के रहेछ भने इतिहासमा सबै कुरा जमेटिएको हुँदो रहेछ। महत्त्वपूर्ण कुरा लेख्यो भने त फेरि ऐतिहासिकै नै भयो, शाब्दिक रूपमा नखेलौँ। तर इतिहास भनेको के हो भनेपछि सम्पूर्ण कुरा भएका सबै कुरा हुने भयो भने ऐतिहासिक भनेको अति महत्त्वपूर्ण कुराहरूको चाहिँ सङ्गम स्थल भयो ऐतिहासिक भनेपछि। अब हामी इतिहासको बारेमा नि जान्नु पर्यो, नेपाल प्रहरीको कहिलेकाहीँ आउँदो रहेछ झुक्काएर। विषयवस्तुले ऐतिहासिक माग्छ भनेको इतिहासभित्रका महत्त्वपूर्ण कुराहरू सबै त कति बन्या होला। आज चाहिँ तपाईँ बिहानबाट अहिलेसम्म नेपाल प्रहरीमा धेरै इतिहास बनिसकेको छ। कति फरार अभियुक्तहरू पक्राउ गरे, कति जेल गएका होलान्, कति आजको मितिमा रिटायर भएका होलान्, आज कतिको मितिमा प्रमोसन भएका होलान्, कति घटना घटेको होला। त ती सबै इतिहास त हुन्, तर ऐतिहासिक हामी लेख्न सक्ने विषयवस्तु पर्ने कुरा त्यो होइन। महत्त्वपूर्ण कुरा ट्याक्क लेख्ने हो, जसले चाहिँ त्यसका नालीबेली हामीले थाहा पाउन सक्छौँ, त्यो हो इतिहास। अब हामी इतिहासको त क्वेसन छुट्दै छुट्दैन जाँचमा, त्यस कारणले यो कुरा मैले चाहिँ तपाईँलाई यहाँबाट चाहिँ शाब्दिकबाट चाहिँ बुझाउन खोजेँ। ल, यति बुझेपछि तपाईँले ऐतिहासिक के हो, इतिहास के हो भन्नु एउटै हो, तर त्यही इतिहास शब्दलाई नामबाट चाहिँ ऐतिहासिक भने हो। आउँछ त फेरि ऐतिहासिक हो। त्यस कारण त्यसको भेद पनि तपाईँले जान्नुभयो, कथाको कुरा जान्नुभयो, इतिहासको कुरा जान्नुभयो, इतिहास के हो र ऐतिहासिक के हो त्यो पनि फरक जान्नुभयो। अब बल्ल पढ्न मजा आउँछ। आएसम्म के पर्सेप्सन गर्नुभयो, कति यहाँ अनुभवी साथीहरू हुनुहुन्छ विगतमा, मैले राम्रोसँग चिन्छु नामै वाइजबाट होइन, तर यति गइदिनु भएको थिएन होला। सुरुका कुराहरू गइदिएर पनि जानु पर्यो। हामीलाई चाहिँ समय पनि छ, मजाले हामी जान्छौँ है। अब यसमा इतिहासमा के समेटिन्छ भन्दा घटना के थियो, समय कहिले घटेको हो, ठाउँ कहाँ घट्यो, यस्ता सत्य कुरा आउनुभयो, कसबाट घटाइयो होइन, त्यो थाहा नहुन पनि सक्छ, पछि पत्ता लाग्यो। अदरवार हत्याकाण्ड दिपेन्द्रलाई भनियो, नयाँ कोही आउँछ कि होइन। अब मानौँ न कोत पर्व घट्यो, गगन सिंहको हत्याको लागि चाहिँ कोत पर्व भयो। कसैले गगन सिंहलाई पूजा कोठामा बसेको बेला ढोका टोलको माथि छाना खोलेर गोली हानेर टाउकामा मारिदियो। तत्कालीन रानीका प्रिय पात्र भएको हुनाले कोत पर्व घट्यो। आजसम्म पनि गगन सिंहलाई कसले मार्यो त कहीँ निरुत्तर छ, इतिहास त बन्दो रहेछ नि। तर यो भएको कुरा के रहेछ भनेपछि कहिलेकाहीँ अनुसन्धानबाट पत्ता लाग्ने कुरा नलाग्न पनि सक्छ, तर इतिहासमा यी कुराहरू मुख्य रहन्छन् है। अब त्यही इतिहासको चाहिँ महत्त्वपूर्ण पक्षका अतिरिक्त यो इतिहासमा भएको कुरा त आउनु नै भयो, त्यहाँ जोडियो। त्यसको बाहेक अति महत्त्वपूर्ण कुराहरू इतिहासमा हुन्छ, दीर्घकालीन प्रभाव छाड्छ, अति स्मरणीय हुन्छ, स्मरण गर्न योग्य हुन्छ, अध्ययन मदन गर्न योग्य हुन्छ, सभ्यता संस्कृतिको प्रतीकको रूपमा लिन्छ इतिहासलाई। भनेपछि अब हाम्रो विषयवस्तु फोकस चाहिँ ऐतिहासिक कुरालाई हो। नेपाल प्रहरीको ऐतिहासिक कुराहरू हामीले बुझ्ने हो, तर इतिहाससँग जोडिँदो रहेछ होइन। ऐतिहासिक कुराहरू कथा त अब हामी छोडिहाल्यौँ, इतिहास पढ्दा बित्तिकै कथा बिर्सिनु पर्यो। तपाईँले चाहिँ लेखेको कपीमा चाहिँ डेट भएन भने त्यो चाहिँ अटोमेटिक के भयो त, कथा भयो। फेरि हामी कथा लेखेर पास भयौँ। ल, यो जहाँ चाहिँ आउँदैन, बुझ्नको लागि मात्रै मैले चाहिँ क्लाइमेट सेटिङ गरेँ हो यो पढाउने सन्दर्भमा। ल, अब यसको चाहिँ पढ्दाखेरि चाहिँ हल गर्दा यो बुझ्नु पर्यो भने अब पढ्दा त्यही अनुसार पढ्नु पर्यो नि त। के कुरा रहेछ भन्दा इतिहास लेखेर तिथिमितिमा लेख्नु पर्यो, अरू नभए साल लेखिन्छ, मिति नलेखे नि तपाईँले यति सालमा, तपाईँले महिना गते लेख्नु पर्दैन इतिहासमा। तपाईँले 2082 सालमा नेपाल प्रहरीको महिला प्रहरीले पहिलोचोटि सगरमाथा आरोहण गर्नुभयो, त्यो पनि एउटा इतिहास बन्यो। मिति जेठ यति गते भनिराख्नु परेन, त्यो साध्य हुँदैन, त्यो कन्फ्युज हुन्छ।
सामान्य ज्ञानमा त त्यो हिसाबले पढ्नु होला, काम लाग्छ, तर यहाँ चाहिँ नलेख्नु होला, सबै लेख्नुपर्ने हुन्छ, फेरि सबैमा त छैन। त्यस कारणले गर्दा कम्ती यहाँ साल मात्रै लेखिदिएपछि हुन्छ। मैले यहाँ अहिले कुरा, यहाँ इतिहासको कुरा, इतिहास पनि भन्न सोध्छ, ऐतिहासिक पृष्ठभूमि त कोर्समै छ, त्यो बाहेक पनि ऐतिहासिक विकासक्रम पनि भन्छ। ल हेर्नुहोस्, पृष्ठभूमि विकासक्रम, ऐतिहासिक स्वरूप भन्छ, ऐतिहासिक रूपरेखा भनेर आउँछ। ल हेर्नु त, जे भनेर आउनु सक्दो रहेछ। अनि हामी त्यो ढङ्गले हामी बुझ्नु पर्यो भनेर भन्नु। तर कुरा एउटै भए तापनि लगभग लगभग जे कुरा क्वेसनले मागेको छ त्यही कुरा लेख्ने। इतिहास भनेर लेखिराखेको छ भने ऐतिहासिक पृष्ठभूमि निम्न छ भनेर भन्नु भएन, त्यही इतिहासको महत्त्वपूर्ण कुराहरू लेखिदिने। पृष्ठभूमि देहाय बमोजिम छ भनेर भन्ने। विकासक्रम भन्यो भने त्यही नै हो, तर के भने विकासक्रम देहाय बमोजिम भनेर जानु पर्यो। यी कुरालाई तपाईँले चाहिँ ध्यान दिनु होला। ल, अब यसलाई चाहिँ विभिन्न अब अरू थोरैमा हैन लेख्ने स्वरूप लेख्न आयो भने स्वरूप भन्दा बित्तिकै हैन एउटा अनुहार चित्र आउँछ, त्यो चाहिँ सालले मात्र नआउने हुनाले ड्रेसहरू त्यो क्वेसनमा विभिन्न ड्रेसहरू लगाएको थियो भने त्यसैमा लेख्ने हो। अब जस्तो चाहिँ अमिनीले कस्तो ड्रेस लाउँथे हैन, त्यसपछिबाट अरू चाहिँ मिलिसियाले कस्तो लाउँथे हैन, यी कुराहरू चाहिँ आएका जहाँ जहाँ चाहिँ आउँछ ती कुराहरू लेखिदिने। हाम्रै पनि नेपाल प्रहरीको पनि निलो ड्रेस कहिले चेन्ज भयो होइन, स्वरूप लेख्दाखेरि खाकी ड्रेस कहिले आए होइन, ती कुराहरू चाहिँ त्यहाँ छन् इतिहासमा, ती कुराहरूलाई बढी फोकस दिने भनेको मात्रै हो। ल, यति कुरा तपाईँले ध्यान पुऱ्याउनु पर्यो। खालि चाहिँ 10-8 वटा बुँदा मात्रै कण्ठ पार्ने, सट्ट अगाडि बढेर भएन। त्यसको भेद कुरो भयो भने जहाँबाट जे आयो नि लेख्न सकिन्छ। तर कुनै एउटा लेखियो पढियो, तर त्यतिलाई मात्रै केही क्वेसन आयो भने आयो, आएन भने अर्को घुमाएर आउँदा बित्तिकै हामी लेख्न सक्दैनौँ। त्यो नहोस् भनेर यति मैले भने। अब हामीले चाहिँ नेपाल प्रहरीको इतिहासलाई खास गरेर अब तीन कालखण्डमा बाँडेर अध्ययन गर्छौँ। यो किन गर्छौँ भन्दा नेपाल देशको सिङ्गो इतिहासलाई पनि हामीले तीन कालखण्डमा बाँडेर अध्ययन गर्न सक्छौँ नेपाल देशको। त्यस्तै नेपाल प्रहरीको पनि हामीले तीन कालखण्डमा बाँडेर विभक्त गरेर अध्ययन गऱ्यौँ भने छोटो छोटो सबैको लेख्दा बित्तिकै एउटा इतिहास बन्छ। नत्र भने माथि लिच्छवी कालदेखिबाट चाहिँ कलम सुरु गरेर तल गएर अन्तिमसम्म लेख्दाखेरि कहाँ के त्यो चाहिँ छुट्टिन्न। त्यस कारणले गर्दा हामीले छुट्टाएर लेख्यो भने बढी वैज्ञानिक हुने हुनाले हामीले पनि तीन कालखण्डमा नेपाल प्रहरीको इतिहासलाई तीन कालखण्डमा बाँडेर अध्ययन गर्छौँ। किन पनि यो महत्त्व छ भने कहिलेकाहीँ नेपाल प्रहरीको प्राचीनकालीन इतिहास लेख्नुहोस् भनेर सोधिरहेछ भन्दाखेरि त सोलो डोलो लेखा त भएन। कहिलेकाहीँ फेरि के हेरेछ, जङ्गबहादुर राणाको उदय भएपछि लेख्नुहोस् भनेको छ। कहिलेकाहीँ 2007 सालपछिको नेपाल प्रहरीको इतिहास लेख्नुहोस् भन्छ। त्यसरी पनि छुट्याएर दिएको हुन्छ। त्यस कारणले गर्दा हामी छुट्याएर अध्ययन गऱ्यौँ भने जसरी आए पनि हामी लेख्न सकियो। सिङ्गल ऐतिहासिक पृष्ठभूमि लेख्यो भन्दा नि तीन कालखण्डमा लेख्दाखेरि राम्रो भयो, चटचट उत्तर दिनलाई होइन, नम्बर दिनलाई पनि। त्यस कारणले गर्दा मैले यहाँ लेख्दाखेरि यहाँ वेबसाइटमा दिएको जानकारी समेतको आधारमा, अझ अहिले त राम्रो दिएको छैन, पुरानो वेबसाइटमा चाहिँ क्लियर थियो, अहिले त्यति राम्रो क्लियर चाहिँ दिएको छैन अहिलेको वेबसाइटले। तर हामीले चाहिँ तीन कालखण्डमा बाँड्दाखेरि नेपाल प्रहरीको इतिहासलाई एउटा प्राचीनकालीन स्वरूपमा राख्छौँ, एउटा मध्यकाल राख्छौँ, एउटा आधुनिक काल राख्छौँ है। तिनवटा कालखण्ड नेपाल प्रहरीको इतिहासको यो चाहिँ तिनवटा कालखण्डको नाम मिल्छ इतिहाससँग। नेपाल प्रहरी र नेपाल देशको इतिहास चाहिँ त्यो चाहिँ तीन कालखण्ड मिल्छ, तर समय मिल्दैन। नेपाल प्रहरीको प्राचीन स्वरूप भनौँ भने लिच्छवी काल मात्रै बुझिन्छ नेपालको इतिहासमा, तर हाम्रो यो प्राचीन काल भन्दाखेरि कहिलेसम्म बुझिन्छ भनेपछि लिच्छवी कालदेखि राणा शासनको उदय पूर्वको सबै अवस्था। ओहो, नकेरिदिनुहोस् न साथीहरू, नकेरिदिनुहोस् त, यतापट्टि फेरि यता गएर मैले यहाँ गर्न गाह्रो हुन्छ के।
ल, त्यो चलाउने काम नगर्नु होला है साथीहरू। अब प्राचीनकालीन स्वरूप भन्दा बित्तिकै अब मैले भनिहालेँ, लिच्छवी कालदेखि यता राणा शासनको उदय हुनुभन्दा पूर्वको अवस्था सबै प्राचीनमा राखिन्छ भने नेपालको इतिहास, देशको इतिहासमा फेरि मध्यकालीन भन्दा मल्लकालको मात्रै हुन्छ, पृथ्वीनारायण शाहको उदयपछि आधुनिक काल हुन्छ। तर हाम्रो चाहिँ प्रहरीको त फेरि 2012 को प्रहरी ऐन आएपछि आधुनिक काल सुरु भएको मानिन्छ। त्यस कारण तीन कालखण्डको नाम मिले तापनि समय मिल्दैन, समयखण्ड मिल्दैन, कालखण्डको नाम मिल्छ, समयखण्ड मिल्दैन। यसरी बुझ्ने र हामीले यसरी लेखिसकेपछि यसैमा प्राचीनकालीन स्वरूप यसरी अब हामीले चाहिँ बुँदाहरू यसबाट लेख्दै जान्छौँ। अब हामीले समेट्ने भनेको लिच्छवी कालका केही कुरा र बिचमा आएर 1903 सम्मका कुराहरू त्यहाँ बुलेटमा टक्क लेख्छौँ। यो नेपाल प्रहरीको प्राचीन स्वरूपमा। नेपाल प्रहरीको मध्यकालीन स्वरूप लेख्दा फेरि अब के भयो त भन्दाखेरि यो लिच्छवी कालदेखिबाट नगएर राणा शासनले जब कोत पर्वपछि जङ्गबहादुर राणाको उदय भयो, त्यो कालदेखिबाट प्रहरी ऐन 2012 आउनुभन्दा अगाडि बिचको चाहिँ कालखण्डलाई हामीले मध्यकालीन भन्यौँ। फेरि त्यसमा लगेर हामी राख्छौँ भने प्रहरी ऐन 2012 आइसकेपछि आज 82 सालकालमा आइपुग्दा यसलाई आधुनिक काल भनेर भन्यौँ। तीन कालखण्डलाई हेर्नुहोस् त कति सय वर्षको इतिहास समेटेर हामी लेख्नुपर्छ। कहिले 5 को आइदिन्छ, कहिले 10 को आइदिन्छ। 10 को आयो भने त गजबै भयो, 5 को आउँदा नि के लेख्ने होला हेर्नु, तीन कालखण्ड रे लिच्छवी कालदेखि अहिलेसम्म चाहिँ लेख्नु पर्ने रे भनेपछि महत्त्वपूर्ण कुराहरू लेख्नु, पहिला जान्न त सबै जान्नु पर्यो। फेरि परीक्षाको दृष्टिकोणले यो चाहिँ यति लेख्दा ठिक हुन्छ भन्ने कुरा तपाईँलाई त्यो सिकाइ पनि हाल्छु म। यति दुईटा कालखण्ड भयो भने अब आधुनिक कालखण्डको हिसाबमा मैले भन्ने हालेँ, यहाँबाट भयो। यसमा मैले धेरै कुरा भनिनँ। अब ऐतिहासिक अब व्याख्या, यो नेपालमा महिषपाल र गोपाल कालको कुनै प्रमाणिक इतिहास नभएकोले यसमा केही भन्ने सक्ने अवस्था छैन। तर कहिलेकाहीँ प्राचीन मात्रै 10 नम्बरको दियो भने धेरै कोतरा खोतल्ने हुनाले यो कुरा लेखिदिएको छु, पछि म भनिहाल्छु। अहिले नलेज लिने जाँचका दृष्टिकोणलेबाट कति लेख्ने हो त सर भनेपछि कुन कुन मुद्दा लेख्ने फेरि हामी छलफल गर्छौँ। पहिला त हामी कच्चा पदार्थ बुझ्न पर्यो। जाँचको लागि त 5मा आए एकदम थोरै लेख्न पर्ने हुन्छ बुँदा घटाएर, 10मा आएपछि त्यही अनुसार बढाउनु पर्छ। कहिलेकाहीँ के हुन्छ भने प्राचीन काल मात्रै भन्दा आइदिन्छ, प्राचीन काल आउँदा भएभरको समेट्न पर्छ 10 नम्बरमा। त्यस कारण बडो टेक्निकल छ, तर सबै कुरा जानेपछि त अनि अङ्क भार अनुसार हामी लेख्न सक्छौँ है। यति कुरा यहाँले बुझ्नु पर्यो। अब नेपालमा चाहिँ भएको महिषपाल र गोपाल कालमा खासै चाहिँ कुनै इतिहासै छैन भन्छ। किराँत कालमा मुन्दुम धर्मशास्त्रबाट चल्थ्यो भन्छ होइन, एकदम राजा चाहिँ न्यायमा खट्टिने हुनाले त्यहाँ चाहिँ एकदम राम्रो थियो भनेर भनिन्छ। तर कहीँ कहीँ केही चाहिँ प्रमाणिक रूपमा नभएको हुनाले हामीले मान्दैनौँ। इतिहास भनेको के रहेछ त, पुरानो कुरा लेखेर त भएन। त्यस कारण यी कुरालाई हामी बिर्सिन्छौँ, यी कुरा व्याकरणमा हामीले बुझेको हुन्छ। अब यो चाहिँ अब मनु कौटिल्यका ती धर्मशास्त्रहरूबाट पनि हामी हेर्छौँ विभिन्न चर्चामा। अब मानदेव, अंशुवर्मा जस्ता राजाहरूले देशमा शान्ति सुरक्षा अमन चयन कायम गरेको भन्ने कुरा हामी पाउँछौँ। त्यो शान्ति सुरक्षा अमन चयन शासन चलाउने बेलामा प्रहरी कहीँ न कहीँ त जोडिएकै हुन्छ। तर प्राचीन कालमा नेपाल प्रहरी भनेर चाहिँ नाम हुने कुरै भएन। नेपाल प्रहरी भनेको त 2012 साल मात्रै नेपाल प्रहरी आएको, त्योभन्दा अगाडि चाहिँ के थियो त भनेपछि प्राचीन कालमा आजको जस्तो नेपाल प्रहरीले जति समाजमा काम गरिरहेको छ देशमा, त्यो काम गरिराखेको काम त्यो लिच्छवी कालमा प्रहरी त थिएन। त्यो कसले गरेको थियो भनेर साइनो खोज्ने हो, अरू केही पनि होइन। त्यहाँ प्रहरी पनि छैन, त्यहाँ केही पनि छैन। त्यहाँ चाहिँ राजाले के गर्थे त, विभिन्न दर्जाहरू चाहिँ पदहरू सिर्जना गर्थे र शासन चलाउँथे। किनभने जनसङ्ख्या थोरै, एरिया पनि थोरै होइन, धेरै गाह्रो। त्यति बेला चाहिँ धर्ममा चल्ने हुनाले अपराध गर्ने मान्छेहरू डराउँथे। धर्मलाई सम्पूर्ण कुरा चाहिँ हुन्थ्यो, धर्म गर्ने मान्छे स्वर्ग जान्छ होइन, पाप गर्ने मान्छे नर्क जान्छ, अर्को जुनी हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ अपराध गर्नुहुन्न भनेर त्यसरी चाहिँ समाजलाई चाहिँ शान्ति सुरक्षा कायम गर्न खोजिया हुनाले अपराधहरू थोरै हुन्थे, जनसङ्ख्या पनि थोरै हुँदा अपराधको रेसियो थोरै नै भयो।
त्यस कारण त्यति धेरै चाहिँ पुलिसको कुराहरू त्यहाँ केही पनि छैन। सेनाहरू अभियसली थियो, तर नेपाली सेना भनिएको थिएन, सेना भनिन्थ्यो नेपालको, होइन। यसरी चाहिँ प्रहरीले कुनै न कुनै रूपमा अहिलेको रूपमा त्यति बेला काम त चलेको थियो नि त, समाजमा राजा पनि थिए, देश पनि चलाउँथे, पक्राउ पनि हुँदो है, न्याय पनि दिन्थे, राजा आफै न्यायमा खटिन्थे भनेपछि शान्ति सुरक्षा राम्रो थियो होइन। प्राचीन कालको खास गरिकन लिच्छवी कालमा असाध्यै राम्रो चाहिँ नेपाल चाहिँ अहिले युरोपियन कन्ट्रीको हाराहारीको त्यति बेलाको अवस्था बुझिन्छ, सुवर्ण युग भनेर भनिन्छ होइन लिच्छवी काललाई, प्राचीन काल लिच्छवी काललाई यति राम्रो विकास भएको रे। हुन पनि त्यसपछिबाट हाम्रो चाहिँ होइन अब विभिन्न मुद्रा छापेर चिनकोदेखि लिएर होइन तिब्बतमा हाम्रो चाहिँ मुद्राहरू चल्ने भनेपछि हामी शक्तिशाली थियौँ नि त। त्यो हिसाबमा चाहिँ शान्ति सुरक्षा अब्बल थियो भनेर अनुमान लगाउने हो। जहाँनिर विकास भएको छ त्यहाँनिर शान्ति सुरक्षा भएरै विकास हुन्छ। न्याय पाउने भनेकै प्रहरीसँग सम्बन्धित विषयवस्तु हो भनेर भनिन्छ। यति कुरालाई हामीले चाहिँ जान्ने हो, अरू जान्नु पर्दैन। अब त्यति बेला भएको भए अब के त शासन चलाउनु, विभिन्न अधिकारीहरू नियुक्त गर्ने, राजाले चलाउने, राजा आफै अधिकारी थिए, राजाको रूपमा भन्दा शासन सत्ताको प्रमुख राजै थिए। शान्ति सुरक्षा गर्ने दायित्व सानो देश हुनाले राजा आफै खटिन्थे। कति के भन्ने थियो भने दुनियाँ खुसी भयो भने राजा खुसी हुन्छन् भन्ने मान्यता थियो त्यति बेला। अनि दुनियाँ खुसी हुनको लागि त शान्ति सुरक्षा अमन चैन त कायम हुनै पर्यो। राजा स्वयं न्याय दिनुपर्छ भने किराँतकालमा चले आयो, न्याय नपाए गोर्खा जानु रामशाहले दिन्छन् भनेपछि खटिँदा रहेछ नि त राजाहरू, कसरी मेरो दुनियाँ खुसी होलान् भन्ने अंशुवर्माले चिन्ता लेखेको चाहिँ हाँडी गाउँको अभिलेखमा पनि पाइन्छ अंशुवर्माको। भनेपछि जनताप्रति चाहिँ एकदम चिन्तित भएका थिए। त्यस कारणले राजा चाहिँ प्रमुख भए पनि प्रत्यक्ष कार्यकारी राजा भन्छन् नि अहिले कार्यकारी हो, त्यो हिसाबमा थिए भनेर बुझ्नु पर्यो राजा। अब अहिले यति बुझ्ने, पछि चाहिँ लेख्ने बेला त राजाको एउटा पोइन्ट मात्रै बनाउँछु, राजा उतापट्टि एउटा काम म तपाईँलाई सिकाउँछु त्यो। अहिले चाहिँ पढ्ने बेला विस्तृत पढ्नुपर्छ। त्यति बेला अर्को चाहिँ हाम्रो हाँगो के हो त, सर्वदण्डनायक, दण्डनायक, सर्वदण्डनायक, महासर्वदण्डनायक प्रधान न्यायाधीश जस्तो, सर्वदण्डनायक न्यायाधीश जस्तो, दण्डनायक बल्ल अहिलेको प्रहरीको महानिरीक्षकले गर्ने काम यहाँनिर गर्थे। तिनवटा एकै ठाउँ राखिदिएको छु मैले। भनेपछि के रहेछ त भन्दा अहिलेका प्रहरी महानिरीक्षकले